चाहे आफूलाई लोकतन्त्र भन्ने होस्, चाहे आफूलाई वामपन्थ भन्ने होस्, जेसुकै भन्नु, संसारको राजनीति कस्तो छ भन्नुहुन्छ भने निरङ्कुशतातिर गइरहेको छ। अमेरिकामा ट्रम्पको उत्पत्ति, रसियामा के अरे भ्लादिमिर पुटिनको विकास, चाइनामा सी जिनपिङको विकास, भारतमा मोदीको विकास। हामी लोकतन्त्रका कुरा गर्छौँ, तर यो विकासले खतरातिर गइरहेको छ। आफूले कहिले राइट भन्छौँ, कहिले लेफ्ट भन्नुलाई, जे जे भने पनि स्थिति अलिकता निरङ्कुशतातिर जाने हो कि भन्ने छ। जहाँसम्म साउथ एसियाको राजनीति हो, साउथ एसियामा मोदीजी एकदम उयो आउनु भएको छ, के अरे मर्जिङ पावरको रूपमा आइरहनु भएको छ। तर उहाँलाई एउटा ठुलो सङ्कट के छ भने साउथ एसियाका भनौँ दक्षिण एसियाका सबै छिमेकी मुलुकहरू उहाँको इन्डियाको विपक्षमा छ। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायत अब नेपाल पनि वामपन्थीकै भयो, उत्तरतिर गयो कि भन्ने शङ्का गरिन सक्ने स्थितिको कारणले गर्दा उहाँ एक्लो पर्नु भएको छ। क्षेत्रीय अन्तर्विरोधबाट उहाँ चर्को सङ्कटमा परिरहनु भएको छ। आफ्नो देशको समृद्धिको कुरा त छ, विकास र समृद्धिको, तर यो क्षेत्रीय अन्तर्विरोधले उहाँमाथि घेरा हालिरहेको छ। अब त्यसको हुनाले यिनी क्षेत्रीय शक्तिहरू, सानातिना शक्तिहरू करिब करिब उत्तरको दिशातिर, उत्तरको फेभरमा गइरहेको सन्दर्भमा उहाँले के ट्याक्टिस गर्नुभयो भने अब यी सबैलाई चित्त बुझाउनुभन्दा उत्तरको चाहिँ अब सी जिनपिङलाई नै चित्त बुझाउने हो भने किन बेकार सबैलाई दुःख गरिरहनु पर्यो भने उहाँले सी जिनपिङसँग आफ्नो आवश्यकताको कारणले सहकार्य गरिरहनु भएको छ। फेरि सी जिनपिङको आवश्यकता के भयो भनेदेखि भारतलाई नलिनु हो भने अमेरिकासितको टक्कर छ, त्यस कारणले उहाँले सी जिनपिङले पनि अब मोदीसित नमिली नहुने स्थिति विकास भएको छ र उहाँहरू अहिले मिल्नु भएको छ। त्यसो मिलेपछि अब यसको मूल्याङ्कन यस्तो स्थितिमा म रिपोर्ट मात्रै गरेको, मैले आफ्नो निष्कर्ष सुनाउनु पऱ्यो है। यसमा हाम्रो आफ्नो आफ्नो समीक्षा, आफ्नो आफ्नो दृष्टिकोण बनाउला। यो स्थिति छ अहिले साउथ एसिया र चाहिँ अन्तर्राष्ट्रिय राजनीति स्थिति। र जहाँसम्म यो परिस्थितिमा हामी नेपालमा छौँ, हामीले दुवै मुख्य गरिकन हाम्रा महाशक्ति ठुला शक्तिहरू इन्डिया र चाइनासहितको रिलेसनलाई समदुरीको आधारमा अगाडि बढाउने र देशलाई विकास र समृद्धिको गतिमा अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य छ। हामीले संविधान पनि बनायौँ, संविधानमा संविधान कार्यान्वयनको प्रक्रियामा छौँ र अहिले बहुमत मात्रै होइन, दुई तिहाई बहुमतको, झन्डै त्योभन्दा पनि बढी, झन्डै तीन तिहाई बहुमतको सरकार पनि छ। तर सरकारका अगाडि सम्भावना र चुनौतीहरू त्यत्तिकै उचाइबाट छन्। किनभनेदेखि एउटा त के छ भने दुई देश बिचको अन्तर्विरोध र सङ्घर्ष आफ्नो ठाउँमा त छँदैछ, कसरी त्यसलाई सन्तुलन मिलाउने भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। दोस्रो कुरा के छ भनेदेखि यो हाम्रो यो संविधान कार्यान्वयनको सन्दर्भमा हामीले नारा विकास र समृद्धिका दिएका छौँ, सुशासनका दिएका छौँ, शान्तिका दिएका छौँ। यसलाई कार्यान्वयन गर्नको लागि हामीसित केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। आज कुरा पनि उठ्यो स्थानीय सरकारको विषयमा, के विषय थियो अरे रामकुमारी? सुशासन समृद्धि, जिल्लाको सुशासन समृद्धि, यस्तै यस्तै कुरा उठाउनु भएको छ। यहाँ ठाकुर कुमारजी हिँडिसक्नु भएको छ क्या? स्थिति के छ भने जसरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको विषयमा जो रिलेसन हुनुपर्थ्यो त्यो भइरहेको छ। जस्तो हामी जनप्रतिनिधि हौँ, हामीले केन्द्रबाट योजना पार्नको लागि बेलामुका यहाँहरूले अन्तर्क्रिया गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, सुझाव राख्नुहुन्छ, हामी बुझ्दै पनि हिँड्छौँ र माथिबाट योजना यो आएको छ है, यसरी आउँदैछ है भनेर सूचना पनि गर्छौँ। अरूलाई जानकारी छ। म एक जनप्रतिनिधिको नाताले त्यसरी पटक पटक त्यो स्थानीयहरूले स्वायत्तताको नाममा यस्तो स्वायत्तता भयो कि के के हुँदैछ, के के योजना पारिन्छ, एक शब्द सोध्दैन। हेर्नुहोस्, जानकारीसम्म गराउन सल्लाह लिनु त पर जाओस्। यो प्रवृत्तिले हामीले स्थानीय निकायमा अधिकार ल्याउनुपर्छ, सिंहदरबार दरबारको अधिकारलाई स्थानीय निकाय ल्याउनुपर्छ। यति धेरै कुर्बान गरियो, लडियो, ल्याइयो पनि। एउटा गाउँपालिका र नगरपालिकाको मेयर उपमेयर, मैले त्यो यहाँ जनप्रतिनिधि सुनाउनु खोजेँ, ऊ चाहिँ के छ भने यो अलिक नलेखिदिनु होला कि भन्ने हुन्छ, अब अलिकति विवाद जस्तो पनि हुन्छ।
सुनौ मात्रै, सुन मात्रै।
मैले सुन मात्रै यसलाई आग्रह मैले गरेको, हामीले समझदारी गर्नुपर्छ।
भिडियो गर्नु भिडियो मिला होइन,
एउटा के छ भनिन्छ भने ए के केही भएन, मलाई के भएन त्यो ऐ उसले हाम्रो कसले पनि कुरा राख्यो, यहाँ छिटो सवाल राख्नुभयो खरिद ऐनका कुराहरू यताउति के के गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ योजना हुन्छ नि, एउटा मास्टर प्लान हुन्छ नि।
भएन,
मैले आलोचना गर्नु खोजेको कुरा, यदि यो प्रवृत्ति विकास देशव्यापी रूपमा, यो जिल्लाको मात्रै होइन, देशव्यापी रूपमा यो प्रवृत्ति विकास भइरहेको छ, यसलाई हामीले चेक एन्ड ब्यालेन्स गर्न सकेनौँ, यसको राम्रो अनुगमन गर्ने निकाय हुन सकेन भने यसलाई यसरी स्वतन्त्र र स्वतन्त्र रूपमा छोड्न गइयो भने यो सङ्घीयता र स्थानीय निकाय यो यसरी फ्लप खाने जस्तो मैले देख्छु, असफल हुने जस्तो देख्छु। एउटा केन्द्रको सांसद दुई चारजना, एउटा ठुला पार्टीका दुई चारजना सिनियर नेता बाहेक केन्द्रको सांसद टेम्पो चढेर हिँड्छ, बस चढेर हिँड्छ, पैदल हुन्छ फुटपाथमा। तपाईँ स्थानीय निकायलाई अहिले हेर्नुहोस्,
वडा अध्यक्षलाई हेर्नु, वडा अध्यक्ष मोटरसाइकल सेलरोटी चढ।
वडा आइहाल्यो कुरा, मैले तपाईँहरू समर्थन गरेर अहिले गाडी बुकिङ गरेर चाहिँ नेताहरूलाई चाहिँ धुलो खुवाउँदै हिँड्छ, जसले उसलाई त्यहाँ पुरा, जसले त्यहाँ जितायो।
धेरै नि त सदस्य सदस्यता हुनुपर्ने भन्ने पो छ मात्र।
अब यो कुरा मैले धेरै यसमा टिका टिप्पणी नगरौँ। यो यसलाई रामबारजीले पनि राख्नुभयो, उसले मुस्कानजीले राख्नुभयो, अरू साथीहरूले राख्नुभयो।
त्यो राम्रो हो कि होइन?
म यो देखिरहेको छु, यसले के छ भने यो चेक एन्ड ब्यालेन्स भएन। अनि अब जसरी बजेटहरू विनियोजन गरिएछ नि त्यसको चाहिँ कुनै अनुगमन हुन्न, त्यसको चाहिँ कुनै मूल्याङ्कन हुँदैन। यसरी गयो भने यो बजेट, यो हामीले त तल्लो ग्रासरुटबाट स्थानीय तह विकास हुँदै केन्द्रसम्म पुर्याउने भनेको छौँ। त्यसैले यसलाई हामीले यो हाम्रो संविधानलाई, हाम्रो यो सङ्घीयतालाई बचाउनको लागि पनि यसलाई हामीले राम्रो किसिमको अनुगमन गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ लाग्छ। अब यसभन्दा बढी धेरै भन्न त मन लाग्छ, तर धेरै कुरा यसमा नगरौँ। अहिले गरिहाल्ने मूल्याङ्कन गर्ने बेला भएको छैन, अलिक गलत ट्र्याकमा जान खोजेको हो कि भनेर मैले जहाँसम्म अहिले बजेटको चाहिँ नि विषय चलिरहेको छ, बजेटको तयारी भएको छ, अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई सिलिङ तोकिदिएको छ र मन्त्रीहरू चाहिँ त्यो सिलिङको आधारमा अगाडि बढिरहेका छन्। अहिले कतिपय मन्त्रालयमा त गत सालभन्दा 50% कम सिलिङ छ, घटाएर तोकिएको छ। र दोस्रो कुरा के छ भनेदेखि कतिपयमा 30% कम, कम त कम छ सबै। हामीले विकास र समृद्धिका कुरा गर्छौँ, तर सिलिङ एकदम बजेट कम हो। के कारणले कम हो? दुईटा कारण देखाइन्छ। यो बजेट केन्द्रले सिधै एकतर्फी रूपमा नेतृत्व गर्थ्यो पहिला, अहिले केन्द्र प्रदेश स्थानीय भयो। त्यसमा पनि गत वर्ष जुन बजेट पेश गरियो त्यो 2 खरब 200 अरब बजेट बिना स्रोतको पेश गरियो अरे। त्यस कारण देशमा आर्थिक सङ्कट आयो, सरकारको धुकुटी रित्यो, त्यस कारण सिलिङ घट्यो। अब त्यो चाहिँ नि 2 खरब रकम बिना स्रोत प्रस्तुत गर्नलाई केही हुँदैन यहाँ देशमा। जसले गरेको भए, मैले जसले गरेको भन्छु, मैले तपाईँले त्यति भनेपछि बुझ्नुहुन्छ त्यति बेला कसले पेस गर्यो, जसले गरेको भए त्यति बेठिक हो नि। त्यस्तो किसिमको हचुवाको भरमा 2 खरब 200 अरब, एक 2 खरब 200 अरब रकम चाहिँ बिना स्रोत चाहिँ बजेट पेश गर्ने यो देशमा केही छैन।
यस्तो खालको स्थिति पनि हामी देखिरहेका छौँ। त्यस कारणले यो जवाब आउँछ। त्यसो हो भने सबैलाई मन्त्रीहरू बजेटको सिलिङमा थोरै भयो भनेर पेसीमा तयारीमा लागिरहेका छन्, सांसदहरू पनि त्यो बजेटमा आफ्ना योजनाहरू कसरी पार्ने भनेर लागिरहेका छन्, तर जिल्लाका योजनाहरू, तर केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार रूपमा बजेटको चाहिँ बजेट योजना र साधन स्रोतको बाँडफाँडको विषयमा कसैलाई चिन्ता छैन। धेरै कम, 1% भन्दा कम मध्येको मैले यो गफ लागेको होइन, त्यो मलाई जानकारी छ। धेरै वरिष्ठ नेता मन्त्रीभन्दा पनि मलाई त्यो जानकारी छ। के कारणले भन्दा मेरो के छ भने ब्युरोक्रेसी र सबै पार्टीका नेताहरूसित राम्रै प्रकारको सहकार्य र सुझबुझ अथवा भनौँ न सम्बन्ध भएको कारणले मैले यो पत्ता लगाएको। 2-3 महिना अगाडि पत्ता लगाएको के हुँदैछ भने जसलाई सोध्यो थाहै छैन भन्छ, यस्तो यस्तो। र मेरो भनाइ के हो भनेदेखि अहिले गरिँदै के छ भन्नु हुँदैछ भनेदेखि त्यसमा अलिक चेन्ज आएको छ, लचिलो भएको छ सरकार भन्ने म बुझ्दैछु। कति लचिलो अझै टुङ्गो भइसकेको छैन, टुङ्गो भइसकेको छैन। जस्तो केन्द्र सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू नेतृत्व गर्ने भनिएको छ, त्यसलाई छुट्टै केन्द्र सरकारले बजेट राखेको छ। जस्तो इक्जाम्पललाई सडक विभागमा, सडकमा भौतिक मन्त्रालयले 45 देखि 45 करोड अरब रकम केन्द्रमा राख्यो, 15 अरब रकम प्रदेशलाई दियो। भनेपछि 15 अरब रकम प्रदेशमा दियो, तर 50औं जिल्लाहरू त्यो चाहिँ सडकबाट, राष्ट्रिय गौरवका योजनाबाट छुट्दैछ, जो अर्घाखाँची पनि पर्छ,
कुन बाटो छ?
एउटा बाटो पनि पर्दैन अर्घाखाँची जिल्लामा। 22-25वटा बाटाको चाहिँ आइडेन्टिफाई भएको छ, 22-25वटा बाटामा अर्घाखाँची पर्दैन। स्थिति यही, मसित रेकर्डै छ, मसित पत्रै छ तयार गरेँ मैले, त्यो पाएर भन्दैछु, तथ्यका आधारमा भन्दैछु। त्यो स्थिति थियो यसभन्दा 2 महिना पहिला। भनिसकेपछि हाम्रो ढोरपाटन बाटोमा एक वर्षमा बजेट र रकम अन्तर सहित बहुवर्षीय योजनाले 50 करोड काम हुन्छ झन्डै झन्डै। रिडी सुर्खेतमा अहिले 27 करोडको काम यो गत साल भइरहेको, पटौडी तम्मासमा झन्डै 27 करोड, खाँचीकोट नुवाकोट अराकोट बलकोटमा 12 करोड, 11-12 करोड, यो स्तरमा काम भइरहेछ। भनेपछि झन्डै झन्डै केन्द्र सरकारले नेतृत्व गर्ने सडकमा मात्रै हाम्रो बजेट प्लस रकम अन्तर गरेर 2 अरबको काम हामीले प्रत्येक वर्ष झन्डै झन्डै गराइरहेको स्थिति थियो। अब केन्द्र सरकारले त्यो नहेर्ने भनिसकेपछि प्रदेशमा पठाउँदा अब 15 अरब रकम प्रदेशमा पठाउँछ। एउटा प्रदेशमा एभरेजमा 2 अरब, तर कोही ठुला प्रदेश ठुला जिल्ला छन्, हाम्रो एउटा 12वटा जिल्लामा एउटा जिल्लामा करिब करिब 15 करोड 16 करोड जति पर्छ। एउटा जिल्लामा 16 करोड जति पर्यो भने 12वटा जिल्लामा के छ भनेदेखि डेढ करोड, के अरे डेढ होइन 15 करोड, 15 अरब त 7वटामा हो, 15-16 करोड जति पर्छ। भनेपछि त हाम्रो जिल्लामा 16 करोड जति पर्ने, हामीले 2 अरबको काम गरेका छौँ। अब 16 करोडले कहाँ गर्नुहुन्छ? ढोरपाटनमा हाल्नुहुन्छ कि सिँढी सुर्खेतमा हाल्नुहुन्छ कि भालुमा खरमलमा हाल्नुहुन्छ कि पटौडी तम्बासमा हाल्नुहुन्छ कि सन्धिखर्क चाहिँ गोर्सी सन्धिखर्कमा हाल्नुहुन्छ कि अरू चाहिँ 7-8वटा चाहिँ एसएनआरटिपीका बाटाहरू छन्, 34-35वटा चाहिँ क्षेत्रीय बाटाहरू छन्, 2-3टा पर्यटकीय बाटाहरू छन्, करिब करिब 50वटा बाटा केन्द्रीय, 50-60वटा बाटा केन्द्र सरकारले हेर्थ्यो। अब योजनाभरि सबै प्रदेशमा पठाइदिने, बजेट जम्मा 15 करोड आउँछ, कहाँबाट त्यो टिको लाउनु पनि पुग्दैन, सोहोर गर्न डोजर लाएर यसो सोहोर पनि गर्नु, त्यसो स्ट्रक्चरको काम, त्यसो पिचको काम त हराउने भयो। समृद्धि कसरी हुन्छ? अनि त्यो सांसद, मैले भन्छु, त्यो सांसद प्रतिनिधि सभाको सबै पार्टीका सिनियर नेताहरू केन्द्रीय प्रतिनिधि सभामा छन्, सङ्घीय सभामा छन्। तिनीहरूले आफ्नो जिल्लामा एउटा पनि योजना, राष्ट्रिय गौरवका योजना एउटा पनि नहुने हो भने तिनीहरूले के गरेर बस्ने? औचित्य समाप्त हुन्छ। के भने हाम्रो यस्तो जिल्ला हो, न त अमेरिकाको सिनेट जस्तो हो, न त चाहिँ युरोपको चाहिँ पार्लियामेन्ट जस्तो हो, युरोपियन देशहरूको पार्लियामेन्ट जस्तो पनि होइन। त्यहाँ त सिस्टममा गएको छ, विकासको नाराभन्दा पनि ऐन कानुन नियमावलीका कुरा हुन्छ बढी, त्यसलाई कता लाने पोलिसीको कुरा हुन्छ। यहाँ त चाहिँ संविधान सभाको निर्वाचन भएको छ, म संविधान बनाउँछु भनेर भोट माग्दिनँ संसदले, म त विकास गर्ने भनेर मागेर आउँछु। किन हाम्रो पिछडिएको देशको भिन्न छ। यो अमेरिकाको र चाहिँ युरोपको चाहिँ सिनेट र पार्लियामेन्टको जस्तो चाहिँ व्याख्या गरेर पुग्दैन, त्यो धेरै माथि पुगिसक्यो, 200-300 वर्ष माथि अगाडि छन् हामीभन्दा। हामीलाई 10-20 वर्षमा हामीले त्यो ठाउँमा त्यो हैसियत प्राप्त गर्नुपर्ने छ। त्यसैले अब विकास र समृद्धिको कुरा छ। आज नारा राष्ट्रकै विकास समृद्धि छ। हामी अब पत्रकारले सोध्छ, पत्रकारहरूले पनि के भन्ने साथीहरूलाई, तपाईँहरूलाई होइन, कतिपयले सोधेको थियो मलाई, यहाँहरूले त अब त्यस्तो सोध्नु भएको छैन मलाई। तपाईँहरू त ऐन कानुन बनाउनु गएको, तपाईँलाई हुँदाहुँदै गएर एउटा नगरपालिका र गाउँपालिकाको प्रमुखसँग एउटा केन्द्रको सांसदले मन्त्रीले 10 लाख रुपियाँ हालिदिनुहोस् न, हात थाप्नु पर्ने स्थिति आइसकेपछि अनि त्यो केन्द्रको सांसद टेम्पो चढेर हिँड्छ, अनि त्यो बाटामा चाहिँ नि सडक साझो वस्तु भएर हिँड्छ, आउने चाहिँ नि उसले चाहिँ नि मेयर साहबले चाहिँ नि अध्यक्षज्यूले चाहिँ नि अगाडिबाट धुलो खाएर चाहिँ उसले पनि हिलो खुवाउने, घाम गर्मीमा धुलो खुवाउने, यस छेपेर हिँड्ने स्थिति भइसकेपछि यसको सन्तुलन कसरी मिल्छ? हामीले जब सुशासन र चाहिँ समृद्धिको कुरा गरिसकेपछि त टाइट हुन्छ नि, कि त भ्रष्टाचार गर्नु पर्यो, होइन? भ्रष्टाचार नगर्ने पऱ्यो त्यता चाहिँ के छ भने निराश भएर अब भाइ म केन्द्रीय सांसद मन्त्री हुँदैन, म त गाउँपालिकामा लड्छु भनेर भन्न थालिसकेँ। सांसदहरूले गाउँपालिका म लड्छु भनिसके, यो कामै छैन, के काम के हैसियतले बस्ने यहाँ दुलो खेलाएर बस्ने? मैले रियल कुरा भने तपाईँलाई यथार्थ रिपोर्ट मैले गर्दैछु। म पार्लियामेन्टमा बोलेको छैन, किन बोलेपछि त्यहाँ बिग्रला भन्ने कुरा भित्रभित्र गर्ने भनेर भित्र लाज। मैले यस सन्दर्भमा यो सबै यस सन्दर्भमा मैले प्रचण्डजीलाई भेटेँ, देउबाजीलाई भेटेँ, सबै मन्त्रीहरूलाई भेटेँ र प्रधानमन्त्रीलाई भेटेँ र 3-4 पटकसम्म मैले अर्थमन्त्रीलाई पनि भेटेँ। सबैसित मैले यहाँका केन्द्रीय सांसद र प्रदेशका सांसद र राष्ट्रिय सभाका सांसद पनि सँगै लिएर गएँ। चिज के रहेछ भन्ने उहाँले छर्लङ्ग देख्नु भएको छ सचिवबाट। मैले आफूलाई अहिले के खाने छु भने मैले तपाईँलाई भएको कुरा तपाईँहरू मसित हिँड्नुहोस्, सबै म त्यो छर्लङ्ग देखाइदिन्छु, कसैलाई स्वादै छैन। अब केही कुरा त व्यक्तिगत भन्ने मन पनि छ, यहाँ फेरि मिडियामा गइहाल्छ र हो
नलाग्ने
भनेर त्यो छोडिदिउँ। अहिले योजनाभरि तल पठाइदिने, बजेट पनि माथि राख्ने भने यो कहाँ हो कहाँ के हो के हो, कहाँ कहाँ लाउने के गर्ने, यस्तो किसिमको तरिकाले हुनु पारदर्शी हुनुपर्छ भन्ने भइसकेपछि अलिकता सरकार लचिलो भएको छ, कति हुने हो थाहा छैन। त्यसपछि हाम्रो ढोरपाटन बाटो अब उसमा परेको छ। हाम्रो जिल्लामा बाटाको सन्दर्भमा ढोरपाटन बाटो हामीले 5वटा बाटाहरू 6वटा बाटा राखिएको छ जोरदार रूपमा। त्यसमा हामीले कमसेकम 4वटा बाटा नछोड्ने भन्ने हाम्रो उद्देश्य छ केन्द्र सरकारको अन्तर्गत। एउटा जिल्लामा एउटै नपर्ने बेलामा 4वटासम्म पार्न सकियो भने कम्प्रोमाइज गर्ने स्थिति हाम्रो सोचिरहेको सके 6वटै हाल्ने। भौतिक मन्त्री त मुटमेर तपाईँको 6वटै हालिदिन्छु पनि भन्नुभएको छ, के गर्नु थाहा छैन, तर उहाँलाई पनि झोक चलेको छ। उहाँ अब मन्त्री भौतिक मन्त्री पनि एउटा बाटो आफ्नो जिल्लामा पर्दैन हेर्नुहोस्, अन्त मान्छे के भौतिक मन्त्री भइयो भने उहाँ पनि दिमाग खराब भएको छ। म हिजो पनि भेटेर आएको बिहान, के के भयो भने म दिनदिनै फलो गरेको छु, प्रत्येक मन्त्रालयमा सबैतिर पुगेको छु। र मैले भन्न खोजेको कुरा के छ भनेदेखि एउटा ढोरपाटन सडक, एउटा रिडी सुर्खेत, एउटा ढोरपाटन, एउटा भालुबाङ खरबाङ क्राइटेरियाभित्र पर्ने भनेको छु। हाम्रो बुद्धि पुऱ्याएर पहिले क्राइटेरिया आफ्नै प्रदेश मात्रै नभएर दुई प्रदेशलाई जोड्ने भनेपछि त पर्ने भयो। हाम्रो फेरि के सालजनी ढोरपाटन सडक पनि दुईटा प्रदेश जोड्छ, अनि भालुबाङ खरबाङ पनि दुईटा प्रदेश जोड्छ, रिडी सुर्खेत त तिनवटा जोड्छ। त्यसपछि एउटा थप्न खोजिएको छ, जस्तै कि उत्तरतिरबाट रिडीबाट सुर्खेतसम्म उत्तरलाई समेट्ने भयो। अर्को के छ भने ऐरावती, त्यसपछि जुकेना, सीतापुर, मन्द्रे, हल्दे, नियाली देउराली, डाँडाकटरी, त्यसपछि म्यालढाप, अर्घाँची र पाल्पाको सिमाना म्यालढाप, त्यसपछि छहरा, तानसेन, आर्यभन्ज्याङ, रामपुर, पुट्टार। स्वाट्ट त्यो चाहिँ नि पुट्टार भने चारवटा प्रदेश पऱ्यो तनहुँ। त्यो पुट्टारबाट स्याट्ट चाहिँ दक्षिण खाँचीलाई समेट्दै समेट्दै त्यो भइदियो भने त्यसले एउटा रेन्ज बनाउँछ। एउटा रिडी सुर्खेत छ, अर्को चाहिँ नि सालजनीबाट ढोरपाटन, उहाँबाट भालुमाबाट खरबाङ क्रस हुने, अरू दुइटा यस्तै प्याराल भएपछि कमसेकम यो जिल्लालाई ठुला हाइवेले ठुला चाहिँ नि स्केलका बाटोले समेट्यो भने एउटा हुन्छ भने यो नछोड्दै नछोड्ने चारवटालाई दुईवटा त करिब करिब परिसक्यो, छिराइसक्यो अब भन्ने छ। एउटा चाहिँ नि ढोरपाटन, एउटा चाहिँ नि रिडी सुर्खेत, अर्को हाम्रो भालुबाङ खरबाङ र यो ऐरावतीदेखि पुट्टारसम्मको तनहुँसम्मको पनि हाम्रो एकदम जोड छ। त्यसपछि गोरसिङ्गे सदरमुकाम जोड्ने बाटो भनेर गोरसिङ्गेदेखि सन्धिखर्कसम्म यसलाई पनि केन्द्रले लिनुपर्छ, सन्धिखर्क सदरमुकाम जोड्ने सडक भनेर हामीले हालेका छौँ। अर्को फेरि के छ भने पहिलेदेखि के यो त्यो दुई प्रदेश छुन्न, तर चाहिँ हामीले त्यसलाई हालौँ भनेर त्यो रणनीतिक महत्त्वको सडक थियो। यो बनगाईदेखि भनौँ न, बनगाईदेखिबाट डोटे हुँदै त्यसपछि चाक्ला, जुकेना, दुर्बाङ, प्युठान, त्यो प्युठान रुकुम रोल्पातिरका मान्छेहरूको चाहिँ नुन तेल गर्ने बाटो भनेर त्यो दक्षिण खाँचीलाई समेटोस् भनेर त्यसलाई पनि हालेका छौँ। यदि बत्ती गऱ्यो भनेदेखि दुईवटा बाटा छोड्ने, अब चारवटा बाटासम्म।
अलिकति प्रश्न
मैले यति रिपोर्ट गरिदिनु खोजेँ है, यो म त्यो जान्छु, म यहाँले म सर्टकटमा है। यो स्थिति छ र अहिले हामीले मैले तपाईँलाई देखाउन सक्छु के के हामीले पेस गरेका छौँ। खानेपानीको क्षेत्रमा पनि एउटा मास्टर प्लान अहिलेको पोलिसी अनुसार 10,000 जनसङ्ख्या पुर्याउने किसिमले एउटा मास्टर प्लानमा खानेपानीका योजना पनि त्यसरी हालिदिएको छ। सिँचाइका पनि केही योजनाहरू 5-7 वटा राष्ट्रिय स्तरका योजनामा हामीले भइसकेका छैन, हाल्ने नहाल्ने त्यसमा लडाइँ चलिरहेछ सिँचाइमा। अनि त्यसपछि यो कृषिबाट कृषि जोन जो परिया छ पारिया छ त्यसलाई सुपर जोन बनाउने हाम्रो प्रयास छ। लाइभ स्टकको पनि त्यस्तै जोन जस्तै कार्यक्रम राख्नको लागि हाम्रो प्रयास छ। फलफुलको पनि एउटा चाहिँ ठुलो चाहिँ कार्यक्रम राख्नुपर्ने हामीले सोचिरहेको स्थिति हो। त्यसो भयो भने चिउरीको बिजुलाबाट एउटा घिउ हुने भयो, अर्को साबुन हुने भयो, त्यसपछि त्यो रसबाट चाहिँ वाइन हुने भयो। तिनवटा फ्याक्ट्री, वाइन, घिउ र साबुन फ्याक्ट्री
पनि हुन्छ,
सम्भव छ, तिनटै सम्भव छ। त्यसपछि व्यापक रूपमा कृषिबाट एउटा माउरीको, किनभने चिउरीको फुलबाट फेरि माउरी भने दक्षिण खाँचीमा एउटा चाहिँ व्यावसायिक किसिमले माउरी खेती गर्ने योजनाका साथ पनि हामी लागि छ। त्यसमा चाहिँ एक प्रकारले पोजिटिभ सङ्केत आएको छ। एक त गरिदिउँ भनेर अलि गुनासो सुनासो गर्ने यी सबै कामहरूको लागि अहिले मैले अर्को प्लस पनि कुरा गरिदिउँ। अहिले यो अवधिभित्रमा यो सरकार बनिसकेपछि अब ठ्याक्कै मुखा त्यही आउँछ, अहिले भन्नु नपर्ने जस्तो कुरा।